अब कस्तो अरे फेरि उनै पुराना पार्टी फर्किने कि भनेर। अनि को फर्किन्छ त? के सोचिएको छ? अब सरकार कसको भन्छ? यसमा पनि दुविधा हुने, आगो लगाएर सरकार बनाउँछु भन्ने, फेरि पनि अस्ति हुलमालमा त ल भयो, फेरि पनि यस्तै गरेर सरकार, मैले भन्छु नि हावाका भरमा बनेको सरकार, फेरि पनि हावाकै भरमा सरकार बन्छ, पार्टीहरूको नबनेर पार्टीहरूको सरकार बन्छ। अनि उनै पुराना नेताहरू आउने भन्ने, केही थाहा नपाएका चाहिँ पुराना किन आयो त फेरि?
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
हामी चाहिँ बुढा हुने, मभन्दा 3.5 महिना मात्रै कान्छी चाहिँ जित्नु नसुत्नु, चुनाव लड्नु नसड्नु, त्यत्तिकै प्रधानमन्त्री हुँ भन्ने आउका भरमा मभन्दा 3.5 महिना कान्छी कुन जेन्जीको सरकार भयो? कुनै जेन्जीको सरकार पनि भएन, यो परिवर्तनको सरकार पनि भएन। परिवर्तनको भन्ने कुरा जुन छ, परिवर्तनका आकाङ्क्षा के थिए त्यो माग त सुरुमा सुन्या त बेग्लै थिए। अहिले त म तपाईँहरूलाई भन्न चाहन्छु, अहिलेको सरकार के गर्दैछ एउटा नमुना। 4 दिन अघि अहिले तथाकथित छानबिन आयोग, जाँचबुझ आयोग के बनाएको छ नि, त्यो आयोगका अध्यक्ष सहितका पदाधिकारीहरू एउटा उहाँहरूले बनाउनु भएको छ एउटा यो शहीद परिवार र घाइतेका परिवारहरूको बसकोसको कार्यालय भनेर। शहीदका परिवारहरू कार्यालय खोलेर कार्यालय चलाएर बस्छन्, उनीहरू त व्यथित हुन्छन्, पीडित हुन्छन्। यहाँ त शहीदका परिवारहरूका नाउँमा कार्यालय खोलिएको छ। कार्यालय खोलेर त्यहाँबाट अनेक खालका तत्त्वहरूले शहीदका परिवारका नाउँमा राजनीति गरिरहेका छन्। आयोग त्यहाँ पुग्यो, सिँगै आयोग पुग्यो त्यहाँ 27वटा प्रश्नावली लिएर, र त्यहाँ कोचिङ चलायो। यसमा यसो भन्ने, यसो भन्ने, हामीले यसरी गोली हानेका देखेका हौँ, यसरी आदेश दिएको देखेका हौँ, यस्तो गरेका हौँ, यसो गरे हौँ, उसो गरे हौँ, फलाना फलानालाई समाउनै पर्छ, थुन्नै पर्छ, होइन भने हामी मान्दैनौँ, हाम्रा छोरा मारेको छ, हाम्रो काखरी त्यागेको छ, हाम्रा भाइ मारेको छ, हामी सहँदैनौँ, सहन सक्दैनौँ। हामी यसरी सहन सक्दैनौँ, यसो भन्ने, यसो भन्ने, फलानालाई पोल्ने, यस्तो गर्ने, उस्तो गर्ने, यस्तो बनाउने, यस्तो आधार तयार गर्ने आदि इत्यादि उहाँहरू कोचिङ गर्दै हुनुहुन्थ्यो। 4 दिन अगाडि हो। शहीदका परिवारहरू आफै आश्चर्यचकित भएका छन्, के भएको होला यस्तो। म आयोगको बारेमा भनिराखेको छु, यो आयोग आयोग होइन, अराइएको काम सम्पन्न गर्न खडा गरिएको यो एउटा आर्टिफिसियल झुक्याउने बुख्याचा हो यो। र आयोगले त्यस प्रकारको काम गरिरहेको छ। प्रधानमन्त्रीजी भन्नुहुन्छ प्रमाण तयार गर्नुहोस् न, प्रमाण तयार गर्नुहोस्। मैले थुप्रै ठाउँमा भनेको छु, प्रधानमन्त्रीजीले सम्पत्ति शुद्धिकरण निवारण विभाग के के छ त्यसका प्रमुखलाई बोलाएर 3 पल्ट मुद्दा चलाउनुहोस्, प्रमाण जुटाउनुहोस्, केही गर्नुहोस् गिरफ्तार गर्नु पर्यो भन्ने माग गर्नुहोस्। उहाँले अनेक दबाब दिनुभयो। त्यहाँका डाइरेक्टरले यस्तो झुटो कामहरू म गर्न सक्दिनँ, गैर कानुनी काम पनि गर्न सक्दिनँ, कानुनमा यस्तो छैन र म एउटा कर्मचारी भएर त्यस्तो गर्न सक्दिनँ, अब कसैले सक्छ भने त्यस्तो मान्छे ल्याए हुन्छ भनेपछि ती डाइरेक्टरलाई तुरुन्त त्यहाँबाट हटाइयो, अर्को डाइरेक्टर ल्याइयो। प्रधानमन्त्री यस्तो हुनुहुन्छ भने योभन्दा दुःखद स्थिति के हुन्छ? अहिलेको एमालेलाई उहिलेको कलिलो अभिमन्युलाई महाभारतको युद्धमा चक्रव्यूहमा पारेर धेरै योद्धाहरू, महायोद्धाहरूले एकैसाथ आक्रमण गरेर, एकैसाथ हतियार प्रयोग गरेर, लडाईँ र युद्धका नियमहरू सबै तोडेर हमला गरेका थिए। त्यस्तै स्थितिको आक्रमण नेकपा एमाले माथि भएको छ। तर नेकपा एमाले द्वापर युगको कलिलो अभिमन्यु होइन। यो अनुभवी बलिष्ठ भएर हुर्किसकेका एमाले छ। यस्ता चक्रव्यूहहरूलाई कच्याक कुचुक पारेर अगाडि बढ्न सक्छ, चक्रव्यूह तोडेर निस्किन्छ। मैले त्यो कुरा 73 साल साउनमा पार्लियामेन्टमा बोलेको थिएँ, सायद 73 साल साउन 9 गतेको दिन थियो। त्यतिबेर यस्तै घेराबन्दीका साथ एमालेलाई निकालिएको थियो। एमालेलाई 78 साल असार 28 गते पनि निकालिएको थियो। फेरि हामीले भनेका थियौँ एमाले फर्किन्छ र ठिक ठिक असार 28 गते 3 वर्ष पुगेकै दिन हामी फेरि सरकारमा फर्क्यौँ। नेकपा एमाले पछारिँदै नपछारिने होइन, तर कहिले कहिले पछारिन्छ, तर जुर्क उठ्छ र फेरि धोबीपाठ पछार्छ। धोबीपाठ भनेको साथीहरूलाई कतिलाई थाहा होला, कतिलाई थाहा नहोला। तराईतिर कुस्ती हुन्छ, कुस्तीमा उठाएर अनि उत्तानो पारेर यता माथिबाट उठाएर अगाडिपट्टि ड्याममा उत्तानो पारेर पछार्नेलाई धोबीपाठ भन्छ। त्यो एउटा पछार्ने तरिका हो। त्यो साह्रै जोडले पछार्दाखेरि धोबीपाठ लाग्यो भन्छ त्यसलाई। धोबीले कपडा पछारे झैँ पछारेको भनेको त्यो छ। त्यसकारण नेकपा एमाले यो यस्तो खेलाडी हो, सधैँ खेल्छ। यसले गोल्डेन बुट पाएको छ, पाएको छ, पाएको छ, पाएको छ, पाइहाल्छ। खुट्टामा गोल पऱ्यो कि कुद्दाएर लगेर ड्याममै। चुनाव जहिले होस्, हामी यो बिचका खेलमा, सरकार बनाउने खेलमा छैनौँ। हामी स्वतन्त्र, निष्पक्ष, धाँधली रहित चुनाव, शान्तिपूर्ण वातावरणमा आयोजना भएको चुनाव पर्खिरहेका छौँ। फागुन 21 को होइन, फागुन 21 मा चुनाव हुँदैन, हामीलाई थाहा छ। तर हामी चुनाव पर्खिरहेका छौँ। जहिले चुनाव हुन्छ तहिले म सबैले सुन्ने गरी भन्न चाहन्छु, अबको सरकार भनेको चुनावबाट आउने सरकार नेकपा एमाले। तिनै पुराना पार्टी आउने भनेर अरू आउँछन् कि आउँदैन म जान्दिनँ, एमाले चाहिँ आयो आयो, अरूको बारेमा म भन्न सक्दिनँ। एमाले चाहिँ आयो आयो। अब एमाले एउटा बाढी जस्तो हो, विशाल नदीमा आएको बाढी जस्तो, जसलाई बाँसका भाटा साटा लगाएर के के गरेर यसो आली जस्तो बनाएर त्यो बाढी रोकिनेवाला छैन।
त्यो आयो आयो।